युवाले यो देश चलाउनुपर्छ। युवा नभए यो देश एउटा मरुभूमि जस्तो उजाड हुन्छ। तसर्थ हामी युवाहरू यो देशको खम्बा हौ।
क्षेत्रीय पर्सुराम कार्की।
त्यसैले युवाहरू अगाडि बढ्न जरुरी छ। यही सिलसिलामा आज युवा सङ्गठनको यो आजको जिल्ला अधिवेशनमा उत्साहजनक सहभागिता भएको महसुस गरिएको छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेपछि हामी हिंसाको बोध नगरौँ, हामी हिंसामा नबसौँ, किनभने हामी उच्च मनोबलका साथ र छाती चौडा पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका आदर्श र सिद्धान्तलाई गाउँ गाउँसम्म पुर्याउन सक्नुपर्छ र गाउँ गाउँका नबुझेका जनताहरूलाई पनि बुझाउने कोसिस गर्नुपर्छ। यो जिम्मेवारी आजको युवाहरूको काँधमा आएको छ र यो आजको सम्मेलन, आजको भेलाले युवाहरूमा एउटा उत्साह र जाँगर थपोस् र यसले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकदम राष्ट्रिय प्रजातन्त्र पार्टीमय जिल्ला बनाओस् भनेर म शुभकामना दिँदै, अब धेरै कुराहरू भन्नुभन्दा पनि धेरैजना वक्ताहरू हुनुहुन्छ र दोस्रो सेसनको कार्यक्रम पनि भएको हुँदा म अन्य कार्यक्रमहरूमा हजुरहरू समक्ष फेरि मेरो आफ्नो विचारहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका सिद्धान्त र आदर्शका विषयमा भन्ने नै छु र आजलाई मैले छोटो मन्तव्यलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। नमस्कार।